तपाईहरुलाई यस रिडिङ is best च्यानलमा हार्दिक स्वागत छ। आज म यस भिडियोमा साइकोलोजीका मेजर पर्सपेक्टिभको बारेमा कुरा गर्न गइरहेको छु। आज हामीले यस भिडियोमा साइकोलोजीका 7वटा पर्सपेक्टिभको बारेमा कुरा गर्नेछौँ। ती हुन् psychodynamic perspective, behavioural perspective, humanistic perspective, cognitive perspective, socio cultural perspective, biological perspective र इभोल्युसनरी पर्सपेक्टिभ। आउनुहोस् सुरु गरौँ हामी साइकोडाइनामिक पर्सपेक्टिभबाट। यदि तपाईले साइकोलोजी सम्बन्धी कुनै व्यक्तिको नाम जान्नुभएको छ भने त्यो सम्भवतः सिगमन्ड फ्रोइडको हुनुपर्छ। सिगमन्ड फ्रोइड साइकोडाइनामिक अथवा साइको एनालाइसिससँग सम्बन्धित व्यक्ति हुन्। साइकोडाइनामिकको विकासमा सिगमन्ड फ्रोइडको ठुलो हात छ। सिगमन्ड फ्रोइडका अनुसार मानिसको पर्सनालिटी इड, इगो र सुपर इगो मिलेर बनेको हुन्छ। इड हाम्रो क्षणिक आनन्द अथवा प्लेजरसँग सम्बन्धित छ भने सुपर इगो हाम्रो अनुशासन, मूल्य मान्यता अथवा नैतिकतासँग सम्बन्धित रहेको छ। साथै इगो जुन चाहिँ इड र सुपर इगोको बिचमा रहने गर्छ त्यो चाहिँ हाम्रो मध्यमार्ग हो, जसले इड र सुपर इगोलाई ब्यालेन्स तरिकाले लैजाने गर्छ। दोस्रो रहेको छ हाम्रो बिहेभियरल पर्सपेक्टिभ। बिहेभियरल पर्सपेक्टिभले मानिसको सिकाइ र व्यवहारलाई स्टिमुलस र रेस्पोन्स बीच रहेको सम्बन्धको आधारमा अध्ययन गर्ने गर्छ। जस्तै स्टिमुलस भनेको हाम्रो वातावरणीय कारण हो भने रेस्पोन्स भनेको त्यस वातावरणीय कारणले गर्दा हामीले देखाउने व्यवहार हो। जस्तै यदि मैले बाटोमा सर्प देखेँ भने त्यो मेरो वातावरण भयो र त्यसलाई मैले स्टिमुलाई पनि भन्न सकेँ। त्यस कारणले गर्दा मैले रेस्पोन्स देखाउने गर्छु। जस्तै उफ्रिने भयो अथवा भाग्ने भयो, त्यो भनेको अब्जर्भेबल बिहेभियर भयो। तेस्रोमा रहेको छ हाम्रो ह्युम्यानिस्टिक पर्सपेक्टिभ। ह्युम्यानिस्टिक पर्सपेक्टिभले हरेक व्यक्ति भित्री रूपमा राम्रो हुने गर्छन् र उनीहरूसँग सकारात्मक तरिकाले अघि बढ्ने क्षमता हुने गर्छ भन्ने कुरा गर्छ। साथै ह्युम्यानिस्टिक पर्सपेक्टिभले मान्छेको वर्तमानको अवस्थालाई बढी महत्त्व दिने गर्छ। चौथोमा रहेको छ कग्निटिभ पर्सपेक्टिभ। कग्निटिभ पर्सपेक्टिभले कसरी हाम्रो सोचाइले हाम्रो व्यवहारलाई असर पार्छ भन्ने कुराको बारेमा अध्ययन गर्ने गर्छ। पाँचौँमा रहेको छ सोसियो कल्चरल पर्सपेक्टिभ। सोसियो कल्चरल पर्सपेक्टिभले कसरी हाम्रो सामाजिक र सांस्कृतिक अवस्थाले हाम्रो व्यवहारमा असर पार्ने गर्छ भन्ने कुराको अध्ययन गर्ने गर्छ। सोसियो कल्चरल पर्सपेक्टिभले मानिसको व्यवहार सामाजिक अवस्था, उसको सांस्कृतिक वातावरणबाट प्रभावित हुने गर्छ भन्ने कुरा गर्छ। बायोलोजिकल पर्सपेक्टिभले मानिसको व्यवहार र उसको सोचाइलाई बायोलोजीसँग जोडेर अध्ययन गर्ने गर्छ। बायोलोजिकल पर्सपेक्टिभले मानिसको व्यवहार वंशाणु हुने गर्छ र हर्मोन्स अथवा हाम्रो शरीरमा हुने न्युरोकेमिकल्सले हाम्रो सोचाइ र हाम्रो व्यवहारलाई असर पार्छ भन्ने कुरा पनि गर्ने गर्छ। र सातौँमा रहेको छ इभोल्युसनरी पर्सपेक्टिभ। इभोल्युसनरी पर्सपेक्टिभले हाम्रो सोचाइ र हाम्रो व्यवहार आफू बाँच्न र सन्तान उत्पादन गर्नको लागि बनेको हो भन्ने कुरा गर्ने गर्छ। साथै इभोल्युसनरी पर्सपेक्टिभले इभोल्युसनको बेसिक प्रिन्सिपल अथवा सिद्धान्तलाई साइकोलोजिकल फिनोमेना, साइकोलोजिकल एस्पेक्टहरूलाई एक्सप्लेन गर्नको लागि प्रयोग गर्ने गर्छ। यी भए साइकोलोजीका 7वटा मेजर पर्सपेक्टिभहरू। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। भिडियोको बारेमा कुनै सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।